नमस्कार दर्शकवृन्द, our health प्रोग्राममा यहाँलाई स्वागत छ। एबीसी टेलिभिजनमा रेगुलर आउने प्रोग्राम our हेल्थमा हामी हाम्रो स्वास्थ्यसँग सरोकार राख्ने विषयवस्तुका साथ आउने गर्दछौं, विभिन्न टपिक्सहरू लिएर। र यसै बीचमा अहिले नेपालीहरूको सोसाइटीको कुरा गर्ने हो भनेदेखि बच्चा जन्माउने, कसैको बच्चा भएर धेर, कसैको नभएर गाह्रो, अनि यो बच्चा जन्माउने केसमा नै धेरै जसो चाहिँ एबोर्सन केस, गर्भपतनको कुराहरू पनि हामीले सुनिरहेका हुन्छौँ। र यो गर्भपतन अहिले पछिल्लो समयको कुरा गर्ने हो भनेदेखि घट्दो दर नभइकन बढिरहेको छ र 2002मा यो एबोर्सनको लागि चाहिँ लिगल्ली कानुन त बन्यो, तर 2004बाट लागू भएको यो सर्भिस दिन थालिएको चाहिँ र अहिले अब एकपछि अर्को वर्ष गर्दै जाँदाखेरि झन धेरै बढिरहेको छ एबोर्सन केस, जसको बारेमा कुराकानी गर्नको निमित्त आजको यो हाम्रो आवर हेल्थमा हुनुहुन्छ सिनियर गाइनोकोलोजिस्ट हुनुहुन्छ डाक्टर अरुणा कार्की। र उहाँको कुरा गर्ने हो भनेदेखि उहाँ काठमाडौँ मोडल हस्पिटलको स्त्री विभागीय प्रमुख पनि हुनुहुन्छ र उहाँसँग आज हामी कुराकानी गर्दैछौँ आवर हेल्थमा। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ अहिले एबोर्सन केसको हामीले कुरा उठाइरहेछौँ, अहिले लिगल्ली इलिगल्ली कतिको चाहिँ एबोर्सन केसहरू बढिरहेछ?
हजुर, अब कस्तो छ भन्दाखेरि अबोर्सनको कुरा गर्दाखेरि लिगल्ली भयो, नेपालमा लिगल्ली सुरु भएको तपाईँले अघि भनिसक्नुभयो कि 2002 सालबाट लिगल्ली अबोर्सन गर्न पाउने भनेर भनिएको थियो। तर अबोर्सन सर्भिस चाहिँ 2004मा प्रसुति गृहबाट सुरु गरेपछि विभिन्न ठाउँमा सुरु गर्न लगाइएको छ। अब त्यस्तो सुरु गर्नलाई पनि प्रावधान के चाहिन्छ भन्दाखेरि जो डाक्टरले गर्ने हो उसको पनि लिस्टेड भएको हुनुपर्छ, उसले अबोर्सनको ट्रेनिङ लिएको हुनुपर्छ, इभन गाइनोकोलोजिस्ट भए पनि ट्रेनिङ लिएको हुनुपर्छ र ऊ लिगल्ली ऊ हुनको लागि अबोर्सन सर्भिस दिनको लागि परिवार महास्वास्थ्य शाखामा लिस्टेड भएको हुनुपर्छ। एउटा पाटो भनेको ट्रेनिङ, अर्को लिस्टेड। अनि र त्यो डाक्टरले जुन ठाउँमा सर्भिस दिन्छ त्यो ठाउँ पनि लिस्टेड भएको हुनुपर्छ। त्यसैले लिगल्ली भन्नाले कानुनले त प्रावधान दियो विभिन्न कारण के के कारणमा अबोर्सन गर्न मिल्छ भन्ने हामी पछि जाउँला, तर त्यो बाहेक पनि जो व्यक्तिले गरिने हो डाक्टरले ऊ पनि लिस्टेड हुनुपर्छ, उसले ट्रेनिङ लिएको हुनुपर्छ र त्यो गर्ने ठाउँ पनि लिस्टेड हुनुपर्छ र त्यो सर्भिस त्यहाँ सुरु गर्न सुचारू गर्न सकिन्छ।
अहिले यो एबोर्सन गर्नको लागि लिस्टेड ठाउँहरू कति छन्?
अहिलेसम्म नेपालभरि लिस्टेड गर्ने ठाउँहरू चाहिँ 2045 जति भइसकेको छ र त्यसमा लिस्टेड डाक्टरहरू चाहिँ 2045 छन्, लिस्टेड ठाउँहरू चाहिँ 800 समथिङ छ।
ए नेपालभरमा काठमाडौँमा सबैभन्दा बढी होला होइन?
काठमाडौँमा सबभन्दा बढी छ।
यो जुन एबोर्सनलाई चाहिँ लिगल्ली चाहिँ अब जुन एउटा सर्भिस दिन थालियो, दिन थालिसकेपछि चाहिँ यो एबोर्सन रेट बढिरहेको यहाँले भन्नुभएको छ नि होइन?
हजुर,
र किन बढिरहेछ अहिले एबोर्सन?
अब कस्तो छ भन्दाखेरि अबोर्सन लिगल दिन थालिसकेपछि महिलाहरूलाई अबोर्सन गर्नलाई तुरुन्त आउन सक्यो, अवेर भयो। एक त उनीहरू जुन संस्थामा गएर अबोर्सन गर्न सकिरहेका छन् र तिनीहरूले आफूले चाहेको बेलामा अबोर्सन गर्न पाइरहेका छन् र त्यो बाहेक महिलाहरूले अबोर्सन सर्भिस पहिला थिएन र उहाँहरूले लुकीछिपी गर्नु पर्थ्यो, तर अहिले सबैतिर खुला खुला भएको भएर उहाँहरूले लिगल्ली आएर अबोर्सन गर्न पाउनु भएको छ र यो एउटा सर्भिसको माध्यम भएको भएर इन्क्रिज भएको हो कि। तर हरेक वर्ष बढ्ने भन्दा पनि एउटै रेटमा कहिले बढ्ने घट्ने छ, तर महिलाहरू सबैले नै धेरैजसोले सुविधा पाएका छन्। तर पनि विभिन्न विपन्न ठाउँबाट ती महिलाहरूले अझ पनि सुविधा पाएको छैन। बढे तापनि हामीले हेर्दाखेरि विभिन्न जस्तो कुना काप्चामा, जस्तो पहाडी रिजनमा, हिमाली रिजनमा र तराई रिजनमा पनि विभिन्न अलि विपन्न ठाउँमा चाहिँ त्यहाँका महिलाहरूले सुविधा पाएको छैन कि जस्तो पनि लाग्छ।
जस्तो हामीले यो बढ्ने र घट्ने कुरा गऱ्यौँ होइन, एभ्री इयर कति चाहिँ रेटमा आइरहेको छ अहिले एबोर्सन गर्न महिलाहरू?
हजुर, हामीले अबोर्सन भइसकेपछि पर इयरको हेर्दाखेरि लगभग वर्षमा 82,000 एउटा महिलाले सेवा लिइरहेका छन् अबोर्सनको सर्भिस विभिन्न ठाउँबाट। अब कुनै वर्ष 82,000 छ, कुनै वर्ष 88,000 छ, कुनै वर्ष 90,000 पनि छ र त्यो माध्यम त्यसरी तलमाथि भइरहेको छ।
भनेपछि 82,000 88,000 पुगिरहेको छ एभ्री इयर यो अबोर्सन गराउने महिलाहरूको संख्या होइन?
महिला
त्यसरी गराउने क्रममा चाहिँ महिलाहरूको कस्तो कस्तो स्थितिमा आएर चाहिँ उहाँहरूले अबोर्सन गराउनुहुन्छ?
अब कस्तो छ भन्दा महिलाहरूको स्थिति भन्नाले उहाँहरूको अबोर्सन गर्ने लिगल्ली गर्दाखेरि के छ भन्दा कानुनी प्रावधानमा जाउँ, लिगल्ली कुन बेला महिलाले अबोर्सन गर्न पाउँछिन् त भनेर। अब लिगल्ली 12 हप्ता मुनि कुनै पनि महिलाले आएर बच्चा नचाहेको खण्डमा उनले आएर आफ्नो म अबोर्सन गर्छु भनेर लिस्टेड साइडमा लिस्टेड डाक्टरसँग कुरा गर्यो भने गर्न पाउँछिन् एउटा। अर्को चाहिँ महिलाले रेप अथवा इन्सेस्ट करनी भन्छ नि, नाताको करनीबाट गर्दाखेरि 18 हप्तासम्म। अनि त्यो बाहेक महिलाले कुनै पनि बच्चा विकलाङ्ग भएको खण्डमा अथवा महिलालाई त्यो प्रेग्नेन्सी कन्टिन्यू गरेको खण्डमा, बच्चा नराख्न चाहेको खण्डमा, के अरे विकलाङ्ग अथवा महिलालाई त्यो बच्चा राख्दाखेरि महिलालाई हानि हुन्छ भने चाहिँ जुनै बेला पनि उहाँले त्यो बच्चा टर्मिनेट गर्न पाउनुहुन्छ। त्यसैले यी भए कानुनी रूपको महिलाहरूले अब अबोर्सन गर्न पाउने। अब कुन बेला गर्न पाउँदैन भन्दाखेरि महिलाहरूले करकापले, जस्तो कसैले प्रेग्नेन्ट हुन्छन् महिला, अब उसको साथी अथवा श्रीमान अथवा सासूहरू कसैले ल्याएर यो अबोर्सन गरिदिनुहोस् भनेर करकापमा गर्न पाउँदैनन्। अर्को चाहिँ सेक्स सेलेक्टिभ अबोर्सन गर्न पाउँदैनन्। र अर्को यी र जुन ठाउँमा अघि नै मैले बताएँ कि डाक्टर सूचीकृत भएको छैन, संस्था सूचीकृत भएको छैन र त्यसपछि डाक्टरले ट्रेनिङ लिएको सर्टिफाइड डाक्टर होइन भने गर्न पाउँदैन। यी कारण।
र कारणहरू यो रहेको छ हैन, तर पनि अब अहिले जुन कारणहरू यहाँले बताउनु भयो नि, यो सिचुएसनमा चाहिँ गर्न पाउने, यो सिचुएसनमा गर्न नपाउने भन्ने, तर यहाँनिर न्युजहरूमा आइरहेको हुन्छ डक्टरहरूले चाहिँ भनौँ न सेक्स सेलेक्टिभ जुन एबोर्सन गराइदिनु भएको छ नि, त्यो कारणले गर्दाखेरि चाहिँ अब कतिपय कारबाही भोग्नुपर्ने कुराहरू पनि आइरहेको छ।
हजुर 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 हजुर।
त्यो चाहिँ के कारणले हुन्छ?
अब त्यो चाहिँ कस्तो छ भन्दाखेरि हामीले डाक्टरहरूले, स्वास्थ्यकर्मीहरूले कुनै पनि बेला हामी संस्थामा काम गर्छौँ, नेपालमा बस्छौँ भने हामीले हाम्रो कानुनी रूप मान्नुपर्छ होइन।
ओहो,
कानुनी रूप मान्ने र हामीले चाहिँ सेक्स सेलेक्सन गरेर गर्न पनि पाउँदैन, जुन हामीलाई चाहिँ दिएको छैन उहाँ कानुनी रूपले कि सेक्स सेलेक्सन गर्न हुँदैन भन्ने। र अर्को सेक्स सेलेक्सन किन गर्न हुँदैन भने हामीले महिलाहरूलाई नै काउन्सिलिङ गर्नुपर्छ। किन भन्दाखेरि जो महिलाले गर्भवती भएको छन् उनले मेरो बच्चा अबोर्सन गरिदिनुहोस् भनेर अब कानुनी रूपले सेक्स सेलेक्सन भएको महिलाहरू त 12 हप्ता माथि नै हुन्छ। त्यसैले त्यस्तो महिलाहरूको सेक्स सेलेक्सन गरिदिनु भन्दाखेरि हामीले उनीहरूलाई राम्रोसँग काउन्सिलिङ गरेर पठाउनु पनि पर्छ। त्यो होइन, त्यो त अब सबै कसैले गरिरहेको छ, कसैले गरिरहेको छैन, तर मेरो विचारमा चाहिँ कानुनी रूपमा चाहिँ हामीले आफ्नो कानुन मान्नुपर्छ जस्तो लाग्छ।
तर त्यो भइरहेको छैन, अवेरनेसको कमी। हो, त्यही त, यो एकदमै सेन्सिटिभ केस पनि भयो त्यो कारणले गर्दाखेरि हैन।
हजुर
दर्शकवृन्द, यति बेला हामी आवर हेल्थमा रहेका छौँ। हेर्दै हुनुहुन्छ एबीसी टेलिभिजन र एबीसी टेलिभिजनको प्रोग्राम our हेल्थमा हामी हेल्थसँग रिलेटेड कुराकानी गर्ने गर्दछौँ र आजको कुरा गर्ने हो भनेदेखि यो सेभ अबोर्सनको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ सिनियर गाइनोकोलोजिस्ट डाक्टर अरुणा कार्की, जो काठमाडौँ मोडल हस्पिटलमा कार्यरत हुनुहुन्छ, प्रसुति सेवातर्फको विभागीय प्रमुख पनि हुनुहुन्छ। उहाँसँग हामीले यो आजको टपिक्स अबोर्सनको अर्थात् गर्भपतनको बारेमा कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, जुन हामीले यो गर्भपतनको कुरा गऱ्यौँ, सेभ अबोर्सन भनेर जुन यहाँहरूले कन्टिन्यू काम गरिरहनु भएको छ 2002 देखि जब लिगल्ली हुन थाल्यो, त्यसपछि 4बाट सर्भिस दिन थालियो, त्यसपछि चाहिँ अब महिलाहरूले एउटा शान्तिको सास फेर्न पायो भनौँ न, आफूलाई इच्छा नलागेको ढङ्गमा सजिलै अबोर्सन गर्न पाउने।
हजुर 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 हजुर।
तर यति हुँदाहुँदै लिगल्ली यो काम हुँदाहुँदै पनि इलिगल्ली एकदम लुकीछिपी गर्ने कामहरू पनि एकदमै बढिरहेको छ। यो चाहिँ अवेरनेस कमी भएकै कारणले गर्दाखेरि हो र अर्को सोसाइटीको इमेजमा आफू चाहिँ किन नराम्रो बन्ने भन्ने खालको कुराहरूले गर्दाखेरि पनि होला। यसलाई रोकथाम गर्न के गर्न सकिन्छ?
अब कस्तो छ भन्दाखेरि अहिले जब अबोर्सन लिगलाइज भइसकेपछि महिलाहरू धेरैजसो 12 हप्ता मुनिको चाहिँ बिरलै होला उनीहरूले लुकीछुपी गर्ने होइन। किन भन्दाखेरि र गरिहाल्यो भने पनि ती महिलाहरूलाई अवेरनेसको कमी छ। जस्तो हामीले मिडियाको मार्फत टिभी भनौँ, रेडियो भनौँ, कुनै पनि प्याम्पलेट्सहरू छापे भनौँ कि सर्भिस छ भनेर त भनेका छौँ, तर पनि के छ भन्दाखेरि कति महिलाहरूलाई ज्ञानै छैन कि सर्भिस हुन्छ भन्ने। त्यस्तो महिलाहरूले बाध्यतापूर्वक आफ्नो ठाउँमा सर्भिस दिने डाक्टर, सर्भिस गर्ने संस्था नभएर पनि उनीहरूले लुकीछिपी पुरानै मेथडमा जुन इलिगल छ, सुडिनीले गर्ने अथवा कुनै मान्छेले गर्ने त्यस्तो मेथडमा अहिले पनि छ र सुन्नमा पनि आएको छ।
त्यो भन्नाले अझ पनि हामीले धेरै काम गर्नुपर्ने छ अबोर्सनमा, किनकि हामीले सेन्टरव्यापी अथवा डिस्ट्रिक्टव्यापी अथवा कुनै ऊ मात्रै नगरेर हामी कुना कुनामा पनि अवेर गराउनु पर्छ भन्ने लाग्छ र केही समयपछि सायद हुन्छ पनि होला। अघि नै मैले भनिसकेँ कि हामी कहाँ 2045 जना सर्भिस प्रोभाइडरहरू भइसकेका छन् जुन लिस्टेड छन् र संस्थाहरू पनि 800 भन्दा बढी संस्थाहरू लिस्टेड भइसकेको छन्। तर पनि जुन हाम्रो बनोट छ नेपालको बनोटको रूप नै भनौँ, हिमाली भेग, पहाडी भेग, तराई भेग र कुना काप्चामा हामीले त्यो सर्भिसहरू कति ठाउँमा अझ पनि सजग तरिकासँग दिन सकिरहेका छैनौँ। त्यसैले चाहिँ अब त्यो हामीले एउटा त पाटो भनेको अवेरै गर्नुपर्ने छ। अर्को पाटो भनेको जुन इलिगल गर्छ, त्यो इलिगल किन हुन्छ भन्दाखेरि हाम्रै समाजले नै गराइरहेको छ। महिला गर्भवती हुन्छन्, सायद ती महिला विधवा हुन सक्छिन्, अनम्यारिड हुन सक्छिन्, विवाह नभएको अविवाहित महिला हुन सक्छिन् अथवा श्रीमान विदेशमा गएको हुन सक्छिन्। अब ती महिलाहरूलाई पनि सजग रूपमा अवेरनेस गरेर अबोर्सन सर्भिस यो ठाउँमा छ हुन्छ भन्ने हो भने सायद उनीहरू त्यो इलिगल गरेर आफ्नो ज्यानलाई जोखिम पारेर गर्दैनथे होला तिनीहरू पनि। किनकि महिलाहरूले आफ्नो सर्भिस लिनलाई कुनै पनि संस्थामा गएको खण्डमा हामीले के भन्छौँ भन्दाखेरि ती महिलाको प्राइभेसी मेन्टेन गरिदिनुपर्छ, ती महिलाले आफ्नो जुन सर्भिस लिन आएकी छन् तिनलाई दिनुपर्छ। र किन कारण, अब जस्तो कुनै महिलाले बच्चा फाल्छिन् भने किन फाल्छिन् भनेर इभन हामीलाई 12 हप्ता मुनिकोमा चाहिँ त्यो सोधिने पनि छैन। किन भन्दाखेरि उसको इच्छा महिलाको राइट्सको कुरा हो। महिलाले आफूले अबोर्सन गर्न चाहन्छन् भने कसैको पर्मिसन पनि लिनु पर्दैन। त्यो एउटा यति सजिलो बनाइदिएको छ कि हाम्रो कानुनले, त्यसैले उहाँले लुकीछुपी गर्नै पर्दैन, चाहे त अविवाहित हुन्, चाहे त विधवा हुन्, चाहे एक्स्ट्रा म्यारिटल होस् होइन। त्यसैले चाहिँ हामीले अवेरनेसै प्रोग्राम अझ पनि व्यापक रूपले चलाउनु पर्छ कि जस्तो लाग्छ।
जस्तो यहाँले भन्नुभयो लिगल्ली गर्दाखेरि चाहिँ कसैको करकापमा कसैको दबाबमा आएर चाहिँ गर्नु हुँदैन भन्ने खालको जुन एउटा ल छ होइन, त्यसमा चाहिँ कसरी यहाँले पत्ता लगाउनुहुन्छ कि ऊ कसैको करकापमा आएको होइन, कसैको दबाबमा आएको होइन एबोर्सन गर्नको लागि भनेर,
हजुर, त्यो कस्तो छ भन्दाखेरि हामीले हेर्दाखेरि जहिले पनि कस्तो हुन्छ भन्दाखेरि हामी क्लाइन्टहरू हेर्दाखेरि क्लाइन्टले कोसीसँग आउँछिन्, त्यो आउँदाखेरि उनीसँग हामीले सेपरेटली काउन्सिलिङ पनि गर्छौँ।
के के हेर्नुहुन्छ त्यति बेला चाहिँ? हो।
यो अबोर्सनमा हामीले ल आइस अबोर्सन गर्छौँ भन्ने होइन, त्यो हामीले काउन्सिलिङको पाटो भनेको एउटा ठुलो भिन्दै पाटो छ। त्यसमा हामीले महिलाले आएपछि म सर्भिस लिन आएको, मलाई सर्भिस दिनुहोस् भनेर आइसकेपछि हामीले उहाँको अबोर्सनको पार्ट मात्रै हेर्दैनौँ, उहाँको समग्रमा सोसियल पनि हेर्छौँ। जस्तो कुन परिवारबाट आएको छ, के समस्या छ, अरू समस्या के के छ उनलाई रिप्रोडक्टिभ हेल्थ सम्बन्धी भन्नाले महिला सम्बन्धी समस्याहरू। त्यो गर्दाखेरि के हुन्छ भने कुनै पनि महिला एउटा सेन्टरमा आउँदाखेरि उहाँलाई अबोर्सनको मात्रै ट्रिटमेन्ट नगरिकन टोटल्ली हामीले अरू सुविधाहरूको पनि काउन्सिलिङ गरेर पठाउँछौँ। यसलाई के भन्छ भन्दाखेरि कम्प्रिहेन्सिभ टाइपले भन्नाले महिलालाई अब किन अबोर्सन गर्नु पर्यो र त्यो बाहेक नभइकन फ्यामिली प्लानिङ किन नगरेको, फ्यामिली प्लानिङको साधनहरूको बारेमा पनि त्यतिकै हामीले उनलाई जानकारी दिनुपर्छ। र त्यसपछि अबोर्सनलाई फ्यामिली प्लानिङको विधि बनाउने होइन भनेर पनि हामीले उहाँहरूलाई भन्नुपर्ने आवश्यक हुन्छ। किन भन्दाखेरि महिलाले इनकेस अबोर्सन गर्दै गएर हामीले परिवार नियोजनको साधनहरूको बारेमा जानकारी दिएनौँ भने यो अबोर्सन एउटा उसको विधि नै हुन्छ, परिवार नियोजन साधनको विधि हुन जान्छ। त्यसैले ती कुराहरू गरेर र उनी करकापमा छ कि छैन भनेर कसरी बुझिन्छ भन्दाखेरि कहिलेकाहीँ महिलाले आफैले भन्छन् म बच्चा राख्न चाहन्छु तर मलाई अब भनौँ उहाँको केटा साथी अथवा श्रीमानले मलाई नराख भनेर जबरजस्ती गर्नुभएको छ भनेर महिलाले पनि भन्छन्। र उनीहरूको हावभावमा हामी कुरा गर्दाखेरि दुईजना जो आइरहेको छ त्यसबाट पनि बुझिन्छ। र त्यस्तो बेलामा चाहिँ हामीले उनीहरूलाई आफूलाई महिलाले जहिले पनि हामीले महिलाको राइटलाई रेस्पेक्ट गर्छौँ। किन भन्दाखेरि महिलाको अधिकार हो बच्चा राख्ने र फाल्ने, कोही थर्ड पर्सनको अधिकारको कुरा होइन। त्यसैले हामीले महिलालाई चाहिँ उहाँको रेस्पेक्टमा उहाँको उसमा हामीले डिसिजन दिन्छौँ। र इनकेस दुईजनाको मिलेको छैन भने पहिला आफूहरू करका सबै मिलाएर अनि आउनुहोस् भन्छौँ र बच्चा मदरले राख्न चाहन्छन् भने बच्चा कन्टिन्यू गर भन्छौँ।
र हामीले अघि कुरा गऱ्यौँ एभरेजमा वर्षमा 83,000 88,000सम्म चाहिँ महिलाहरूले गर्भपतन गराइरहनु भएको हुन्छ होइन।
हजुर हजुर।
त्यसरी गर्भपतन गराउने महिलाहरूमा विवाहित, अविवाहित, त्यसै गरी एज वाइज चाहिँ कसरी आउनुहुन्छ उहाँहरू, कुन एजको कुन क्याटेगोरीको महिलाहरू बढी आउनुहुन्छ?
अब कस्तो छ भन्दाखेरि मैले अघि नै तपाईँलाई भनिसकेँ कि टोटल्ली महिलाहरूको एभरेजमा हामीले के भन्छौँ भन्दाखेरि कुनै पनि उहाँको अबोर्सनको कारण भनेर हामीले सबैलाई फ्ल्यास गर्दैनौँ होइन, किनभने उहाँको गोपनीय हुन्छ र उहाँको नाम पनि हामीले कतै पनि इन्ट्री गर्दैनौँ, किन भन्दाखेरि कुनै पनि महिलाले अबोर्सन गरिसकेपछि आफ्नो नाम इन्ट्री नगरोस् भन्ने चाहन्छन्।
मिल्दैन।
त्यसैले चाहिँ अब एभरेजमा विवाहित पनि त्यतिकै आएको हुन्छ, अविवाहित पनि हुन्छ र विडोहरू पनि हुनुहुन्छ र एक्स्ट्रा म्यारिटल पनि हुन्छ। तर हामीले महिला जुन सरकारले के नियम बनाइदिएको छ भने महिलाको राइट्स महिलाले डिसिजन गर्ने र महिलाले गर्न पाउने चिज भएको भएर हामीले त्यसमा त्यति ध्यान पनि दिँदैनौँ। किन भन्दाखेरि कुनै पनि महिला नियममा हुनु पर्यो, 12 हप्ता मुनि हुनु पर्यो र त्यो अबोर्सन लिगल्ली छ भने उसको राइट अनुसार हामीले गरेर पठाइदिन्छौँ।
र अर्को कुरा चाहिँ जस्तो यो लिगल्ली एबोर्सनको कुरा हामीले गरिरहँदाखेरि चाहिँ जस्तो अब एजको पनि कुरा भइहाल्यो होइन, जब मान्छेले एबोर्सन गराउँछ त्यसपछि उसको शरीरमा चाहिँ कतिको हेल्थमा कतिको चाहिँ समस्या देखा पर्छ पर्दैन, यहाँले त्यो पनि हेर्नुहुन्छ होला नि?
हजुर हजुर हजुर, अवश्य पनि हेर्छौँ। किन भन्दाखेरि हामीले महिलाहरूलाई कुनै पनि महिला हाम्रो सर्भिस दिने ठाउँमा आइपुग्नु भयो भने हामीले चाहिँ उहाँलाई सरसर्र हेर्छौँ, उहाँको कन्डिसन कस्तो छ, कतिको हेल्दी हुनुहुन्छ, कतिको के छ। अब महिलालाई चाहिँ एउटै बाध्य बनाएर जस्तो अब कुनै महिला आउनुभयो, अब उसको इन्भेस्टिगेसन गर्नु पर्छ, अल्ट्रासाउन्ड गर्नुपर्छ भन्यो भने त्यो महिला फेरि फर्केर आउनुहुन्न। त्यसैले यो प्रोसिडर भनेको सिम्पल प्रोसिडर, ओपिडी प्रोसिडर हो, मतलब तुरुन्त गरेर तुरुन्त जान सकिने। त्यस्तो खण्डमा हामीले उनलाई धेरै चिजहरू बाध्यता गराएर नगराइकन सरस गरेर आउने बित्तिकै काउन्सिलिङको पाटो गर्छौँ। काउन्सिलिङ भन्नाले उहाँलाई कसरी अबोर्सन गर्ने, अनि के के औषधि खुवाउँछौँ, अनि कसरी नदुख्ने। हामीले कुनै पनि अबोर्सन पनि दुई तरिकाको छ, एउटा औषधिको विधिद्वारा, एउटा सफा गर्ने तरिका। अब सफा गर्ने बेलामा पनि पेन हुन्छ, दुख्छ हैन, त्यसमा पनि अब हामीले जुन हाम्रो प्रोटोकल अनुसार दिएको छ नेपाल सरकारले, त्यही अनुसार नै हामीले उहाँलाई औषधि खुवाउँछौँ र पेन किलर पनि दिन्छौँ। र मेडिकल अबोर्सन भन्नाले औषधि विधिद्वारा बच्चा निकालिने, त्यो बेलामा पनि पेनै हुन्छ नेचुरल प्रोसेसमा, त्यो बेलामा पनि पेन किलरहरू, पेट दुख्छ, त्यसैले हामीले उहाँलाई चाहिँ पेनको पनि हामीले उहाँलाई काउन्सिलिङ गर्छौँ र औषधि खुवाएर अबोर्सन गर्छौँ। र त्यति गरिसकेपछि उहाँहरूले चाहिँ त्यो विधिहरू सबै बटाएर काउन्सिलिङ गरिसकेपछि उहाँहरूको अबोर्सन सर्भिस गरिसकेपछि विदिन हाफ एन आवर अथवा 1 आवरमा संस्थाबाट जहाँ जहाँ सर्भिस दिएको त्यहाँबाट उहाँ घर जान सक्नुहुन्छ।
दर्शकवृन्द, यति बेला हेर्दै हुनुहुन्छ our health programme ABC टेलिभिजनमा शारदा यहाँको साथमा रहेको छु भने हामीसँग हुनुहुन्छ डाक्टर अरुणा कार्की। सेभ अबोर्सनको बारेमा हामीले कुराकानी गरिरहेका छौँ र अहिले नेपालको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि हरेक वर्ष 88,000 औसतमा यो संख्या, यो डाटा आएको हो र यसरी महिलाहरूले चाहिँ गर्भपतन गराउँदै आइरहनु भएको छ र एकदमै सुरक्षित तवरले गर्भपतन गराउने अवस्था हुँदाहुँदै पनि यहाँनिर थुप्रै महिलाहरूले चाहिँ एकदमै पीडामा रहेर बाँचिरहनु पर्ने अवस्था अहिले पनि रहेको छ, जुन अवेरनेसको बारेमा हामीलाई डाक्टर अरुणा कार्कीले यति बेला बताउँदै हुनुहुन्छ।
हजुर
जस्तो अब हामीले अवेरनेसको कुरा गरिरहेको छौँ होइन, अवेरनेसको लागि जस्तो हिमाली पहाडी भेग, अलिकति ग्रामीण भेगमा त एकदमै गाह्रो छ, त्यहाँ त भनौँ न विभिन्न खालका आफै घरयासी त्यो के के औषधि खाएर चाहिँ बच्चा फाल्ने, यो यस्ता खालका धेरै समाचारहरू अनि घटनाहरू पनि भइरहेछन्।
हजुर हजुर।
त्यसको अवेरनेसको लागि चाहिँ के के गर्न सकिन्छ?
अब कस्तो छ भन्दाखेरि हाम्रो नेपाल सरकारले जुन यो परिवारमा स्वास्थ्य शाखाले यो सबै कार्यक्रमहरू हेर्नुहुन्छ। अब हामीले चाहिँ जस्तो 75वटै जिल्लामा उस औजारद्वारा गरिने अबोर्सन, जुन औषधि नखुवाइकन औजारद्वारा गरिने सबै जिल्लामा राखिएको छ। र त्यो बाहेक अहिले मेडिकल अबोर्सन भनेर पनि चोइस छ क्लाइन्टलाई, औजारद्वारा गर्ने कि मेडिकल अबोर्सनद्वारा गर्ने। अब रह्यो दक्ष चिकित्सक जसले चाहिँ ट्रेनिङ पाएको, सूचीकृत भएको र जुन दक्ष साइट भन्छ जहाँ गर्न पाउने, त्यो ठाउँमा चाहिँ हामीले अब तराई भेगमा, पहाडी भेगमा जस्तो हेल्थ पोस्ट, त्यसपछि सब हेल्थ पोस्टहरू यिनीहरू छ नि, त्यो ठाउँमा पनि हामीले विभिन्न ठाउँमा जस्तो टास्क सिफ्टिङ भन्छ नि, जस्तो पहिला के गर्थ्यो, गाइनोकोलोजिस्टहरूले मात्रै अबोर्सन गर्थ्यो, त्यसपछि पछि आएर के गर्न थाल्यो, गाइनोकोलोजिस्ट भन्दा पनि अर्को दक्ष जुन हुन्छ मेडिकल अफिसर, अनि त्यसपछि स्टाफ नर्स, सिनियर स्टाफ नर्सहरू, तिनीहरूलाई पनि यो अबोर्सनकोमा ट्रेनिङ दिएको छ र उनीहरूलाई सर्टिफिकेट पनि दिएको छ र उनीहरूलाई सूचीकृत पनि गरिएको छ। केही जस्तो एकदम विकट जिल्लाहरूमा जहाँ चाहिँ डाक्टरहरूको कमी छ, गाइनोकोलोजिस्टहरू पुरै नेपालभरि त छैनन्, धेरै जसो सेन्टरमा अवस्थित छन् गाइनोकोलोजिस्टहरू र मेडिकल अफिसर र स्टाफ नर्स, सिनियर एनएमहरू त विभिन्न ठाउँमा हुनुहुन्छ नि। त्यसैले हामीले उहाँहरूलाई पनि ट्रेनिङ दिएर र सूचीकृत गरेर पहुँच, अबोर्सनको पहुँच चाहिँ पुर्याउन कोसिस गरिरहेको छ। सबै ठाउँमा नभए पनि धेरैजसो ठाउँमा चाहिँ मेडिकल अबोर्सनको सर्भिस चाहिँ धेरैजसो ठाउँमा चाहिँ दिएको छ। त्यो बाहेक स्टाफ नर्सहरूलाई स्किल बर्थ एटेन्डेन्ट भन्ने ट्रेनिङ दिएको हुन्छ नेपाल सरकारले, जुन चाहिँ ट्रेनिङ लिएर उहाँहरूले चाहिँ यी सेवाहरू दिन सक्नुहुन्छ। उनीहरूलाई ट्रेनिङ दिएर ट्रेनिङद्वारा औषधि खुवाउने जुन अबोर्सनको लागि र औषधि खाएर कम्प्लिकेसन हुँदाखेरि जस्तो इन्कम्प्लिट भनिन्छ, अबोर्सन ननिख्रेर आदि रहँदाखेरि त्यसको बारेमा पनि ज्ञान दिलाएको छ। हो, अझ पनि हामी कहाँ अझ पनि सर्भिस पुरै ठाउँमा पहुँच पुगेको छैन, तर धेरै जसोमा कोसिस गर्दै बढाउँदै लगिरहेको छ।
जस्तो ट्रेनिङ प्राप्त लिस्टेड जो चाहिँ हुनुहुन्छ नि एबोर्सन गराउने डाक्टरहरू भनौँ, अर्थात् ट्रेनिङ प्राप्त दक्ष सिस्टरहरू, स्वास्थ्य कर्मीहरू, उहाँहरूमध्ये चाहिँ बढी पुरुषहरूलाई प्रायोरिटी दिइन्छ कि महिलाहरूलाई प्रायोरिटी दिइन्छ?
सिस्टर, स्वास्थ्यकर्मी। अब सिस्टरहरू त हामी कहाँ पुरुष छँदै छैनन् होइन, डाक्टरहरूमा चाहिँ जिल्ला जिल्लामा बस्ने त पुरुष मात्रै छन् धेरै जसो होइन।
हो है, फेरि
त्यसैले चाहिँ हामीले पुरुष महिला भन्ने नै छैन, किनकि सर्भिस दिने डाक्टरलाई पनि दिन्छौँ, पुरुषलाई पनि दिन्छौँ, उसलाई पनि दिन्छौँ। किनकि महिलाले आफूलाई आपत परेपछि मैले सायद कोही पनि नभेट्यो भने उहाँले पुरुष अथवा नेपालमा मैले त्यति देखेको छैन कि यो पुरुष कहाँ जान्न यो महिला कहाँ जान्छु भनेर त्यस्तो भन्ने पनि छैन। पुरुष कहाँ पनि जान्छन् महिलाहरू, अब आपतै परेपछि त झन् जानै परिहाल्यो।
जस्तो यो लिगल्ली अनि सेफ अबोर्सनको हामीले कुरा गरिरहँदाखेरि यो लिगली भएकै कारणले गर्दाखेरि महिलाहरूको लागि चाहिँ महिलाको राइट र डिसिजन आफूले लिनुपर्छ भनेर जुन कुरा भइरहेको छ नि, यो कुरा भइरहँदाखेरि चाहिँ जस्तो एभ्री इयर यो अबोर्सन केसहरू बढिरहँदाखेरि चाहिँ पर्सनल्ली यहाँको विचारमा अलिकति विकृति हुन्छ जस्तो, अलिकति अब जे गरे पनि हुन्छ, मैले अब एबोर्सन एकदम सजिलै लिगली भइहाल्छ भन्ने टाइपको चाहिँ त्यो के भन्छ अलि बढी सोच उहाँहरूले बनाएर आउँदाखेरि चाहिँ अलिकति समाज बिग्रिँदैन जस्तो लाग्दैन यहाँलाई?
हजुर हजुर, सोच। हजुर, अब कस्तो छ भन्दाखेरि पहिला पहिला पनि अबोर्सन नभएको होइन, भइरहेको थियो लुकीछिपी।
हो, लुकी छिपी।
मैले त मलाई त्यतिखेर पनि याद आउँछ, म भर्खर सानो सानो हुँदा अथवा कलेज पढ्दाखेरि महिला चोबारबाट हाम फालिन् रे भन्ने है, चोबारको डाँडाबाट हाम फालिन् रे, खोलामा हाम फालिन् रे, अथवा कसले ए फलानाको घरमा अबोर्सन गर्दाखेरि त मृत्यु भएछ रे के हालिन् रे, अहिले पनि काठ कोचेर पाठेघरभित्र काठ कोचेर सेप्सिस भएर महिला मरिन् रे भन्ने सुनिन आएको थियो।
हो
थुप्रो महिलाहरू अबोर्सनकै कारण मृत्यु भइरहेको थियो होइन।
हो।
अब अहिले महिलाहरूलाई यो अबोर्सन सर्भिस दिएर उनीहरूले बढ्ता उताउलोपन, बढ्ता श्रृङ्खलता हुने हो कि भन्ने सोच चाहिँ मलाई अब त्यो पनि के जस्तो लाग्छ भन्दाखेरि महिलाहरू पढ्दै गएपछि आफ्नो अवेरनेस आफैले नै गर्छन्। कोही महिलाले पनि अबोर्सन गर्दै हिँड्नु भन्ने त सोच्दैन नि, उसले पनि आफ्नो बच्चा कन्सिभ नहोस् भन्नलाई कुनै न कुनै विधि अप्नाइरहेको हुन्छ र छ। त्यही पनि हामीले अहिले पनि हामीले के भन्छौँ भन्दाखेरि अबोर्सन मात्रै एउटा माध्यम होइन, हामीले फ्यामिली प्लानिङलाई पनि अझ अगाडि बढाउनु पर्ने छ। किन भन्दाखेरि जति अबोर्सन सर्भिस तर आएको महिलालाई त हामीले सर्भिस दिनै पर्यो होइन, तर त्यो अबोर्सन नआओस् भनेर पनि हामीले रोक्न पनि मिलेन। तर त्यो नहुनको लागि चाहिँ हामीले हरेक महिला जो हाम्रो संस्थामा आउँछन् अबोर्सनको सर्भिस लिन, उनीहरूलाई परिवार नियोजनको ज्ञान दिनु आवश्यक छ र उहाँहरूले परिवार नियोजन लिनै पर्छ भन्ने छ। तर हामीले अब लिनै पर्छ भन्ने पनि हामीले उहाँहरूलाई थोपर्न सक्दैनौँ, किनकि परिवार नियोजन पनि हामीले काउन्सिलिङ गर्छौँ। अब एउटा पढे लेखेको महिला काउन्सिलिङ गरेर उहाँले कुनै कुरा एक्सेप्ट गर्नुहुन्छ नि उहाँको ऊ भयो होइन। अब जबरजस्ती तपाईँले यो सुई लाउनै पर्छ, तपाईँले यो पिल्स खानै पर्छ, यो ऊ अपरेसन गर्नै पर्छ भन्ने पनि होइन, उहाँहरू आफै अवेर हुनु पर्यो। त्यसैले साथसाथै अबोर्सनको साथसाथै परिवार नियोजनको पनि प्रचार प्रसार गर्नुपर्छ र यसको फाइदाहरू बताउनुपर्छ र यसमा काउन्सिलिङहरू पनि धेरै आवश्यक छ।
डाक्टर साहब, अब अन्त्यमा सेफ अबोर्सनको बारेमा केही टिप्स।
सेफ अबोर्सन अहिले नेपालमा हामी संसारभरको देशहरूमा हाम्रो नेपाल यहाँ चाहिँ सेफ अबोर्सनको लिगलाइज छ। त्यसैले म के भन्न चाहन्छु भने हाम्रा दिदीबहिनीहरू जो कोही पनि यो सुनिरहनु भएको छ, आएर नजिकको संस्थामा सेफ अबोर्सन हुने ठाउँमा आएर सर्भिस लिनुहोस् र आफ्नो राइट लिनुहोस्, किनकि सेफ अबोर्सन लिगल्ली भएको हामी धेरै भाग्यमान छौँ। हाम्रो नेपालमा चाहिँ यो व्यापक रूपमा छ र अबोर्सन सर्भिस एकदम राम्रोसँग भइरहेको छ र त्यसको साथसाथै पनि परिवार नियोजनको साधनलाई पनि त्यतिकै मूल्य मान्यता दिनु आवश्यक छ र जो कोहीले पनि आएर कुनै पनि संस्थामा यो अबोर्सनको सर्भिस लिएको चाहिँ राम्रो हुन्छ र त्यसबाट कम्प्लिकेसन जुन आउने छ त्यो चाहिँ धेरै नै न्यून भएको भएर यो सर्भिस लिन आवश्यक छ।
धन्यवाद डाक्टर साहब।
धन्यवाद, thank you.
दर्शकवृन्द, यति बेलासम्म हामी आवर हेल्थमा कुराकानी गरिरहेका थियौँ सिनियर गाइनोकोलोजिस्ट डाक्टर अरुणा कार्कीसँग सेभ अबोर्सनको बारेमा आजको यो कार्यक्रम आवर हेल्थमा रहेको थियो कुरा। र यस्तै जनचेतनामूलक कार्यक्रमका साथ हामी अर्को साता फेरि आउनेछौँ। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा आवर हेल्थबाट बिदा हुन्छु। नमस्कार।